अवस्था बदल्नको लागि कराएको कराई हुनुहुन्छ, तर अवस्था बदलिएन। व्यवस्था नै खराब हो भनेपछि अवस्था कसको बदल्ने? यो देशले सङ्घीयता धान्दैन, 5 विकास क्षेत्रमा जानुपर्छ। सङ्घीयता हाम्रो मुलुकले यो देशको अर्थतन्त्र धान्दै धान्दैन। कसैको पक्षपाती नभइकन बोल्ने राज संस्था, गल्तीलाई गल्ती भन्न सक्ने राज संस्था, सुझाव दिन सक्ने राज संस्था खोजेको। त्यो त राजा मन्त्री बनाउने, अब राजाको सचिवलाई तरुनी मिलाइदिए भरमा सरकार यो मान्छे राम्रो छ भनेर मन्त्री बनाउँदा राजा कहाँ पुगे? नागार्जुन पुगे। धन्ना परमेश्वरी। अब तपाईँले भएको पशुपतिनाथको मन्दिर भत्काउने अनि त्यसपछि सिमेन्टेड घरहरू बनाउन थाल्ने, नयाँ नयाँ मूर्ति राख्ने भने नयाँ मूर्ति त विश्व बजारमा जहाँ पनि पाइन्छ नि। मैले बारम्बार हिजो नागरिक अभियान गर्दाखेरि 14 वर्ष नागरिक अभियान गरेँ यो मुलुकमा।
जनता
मैले के भने जनताको घाँसबास, स्वास्थ्य शिक्षाको वारेन्टी र कृषिमा क्रान्ति नेपालको विकल्प छैन भन्ने भने। अब म नि ढङ्ग थाप्न आइपुगेँ नि त। अब हल्ला नि काठमाडौँ 2 नम्बर क्षेत्रको जनताले भोट, ए बाबा उहाँहरूलाई परिवर्तन चाहिएको छ भने मैले भनेको कुरामा चाहिँ एक्सेप्ट गरेर उहाँले मत जाहेर गर्नु पऱ्यो नि।
जित्न पर्यो नि त, चुनाव जित्नुहुन्छ त भने
ए बाबा मन्त्री हुनको लागि कसले के गरेनन् भने यो देशमा संसद खरिद बिक्री गरे होइन।
पदबाट हट्नु कति गाह्रो क्या यार।
शेरबहादुरलाई पहिलोचोटि प्रधानमन्त्री बनाउँदा काठमाडौँ होटल के भयो? पद पाइन्छ भने को कहाँ फडालेन यो देशमा? र नीतिको आधारमा समाजवादी पार्टी बनेको हो र केपी शर्मा ओलीले प्रधानमन्त्री खाइरह्यो अरे, माधव नेपालको पालो आएन अरे भन्दैमा फुटेको होइन। एक दिन शेरबहादुरजीले पुष्पकमल दाहालजीलाई नेपाली काङ्ग्रेसको सभापति बनाइदिनु भयो भने त्यो आश्चर्य मान्नु पर्दैन। भान्सा रमाइलो गर्नका लागि गएको हो समाजवादीबाट मन्त्री, 6 महिना बसेको छ, 3 महिना त त्यहाँ कार्यालयको प्रमुखहरू चिन्नै लाग्यो होला। अब भर्खर सिस्टममा यसो कसरी भान्सा रमाइलो गर्ने भन्ने बेला मन्त्रीबाट हट भनिसकेपछि मार्दैन माधव नेपाललाई। चासो चुस्सो केही त्यो तितो अमिलो केही चाख्नै पाएन, अनि फिर्ता गरिदिने भनिसकेपछि रनामा पर्दैन। कुन दिन माधव नेपाललाई कुटेरे।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यस श्रृङ्खलामा हामीसँग स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजी हाम्रो साथमा हुनुहुन्छ। हेम सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँले राप्रपा छोड्नुभयो होइन, राप्रपा छोडेर यता रवि लामिछानेको पार्टीतिर जाने विचार बनाउनु भयो के हो?
होइन, मैले पार्टी लगभग नेसनलिस्ट पिपुल्स पार्टीसँग जोइन गरिसकेँ।
ए, जोइन गरिसक्नुभयो?
अब पार्टी लगभग हाम्रो पार्टी अब त्यो पार्टीमा अगाडि बढिसकेँ म। अब राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्ने रहर चाहिँ होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन किसिमको काम गर्ने टुल्सहरू गतिलो नभइसके पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेन जति राम्रा भए पनि सहकार्य गर्न नसकिने अवस्थामा पुग्यो र उद्देश्य प्राप्ति गर्नको लागि अल्मलिनु हुँदैन भन्ने मेरो सिद्धान्त हो। र चाहिँ फरक बाटो फरक लिएर अब जुन किसिमको नेसनल पिपुल्स पार्टीले जुन किसिमको आलङ्कारिक राज संस्था, प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन जुन हिसाबको व्यवस्थालाई अँगालेको र हिन्दू राष्ट्र मुद्दा उस्तै भए पनि त्यो मुद्दा बोक्ने बिरालो कस्तो हो भन्ने कुरा
होइन, मुद्दा उस्तै उस्तै छ होइन, उस्तै तपाईँहरू सहकार्य गरेर जानुभयो। रवि लामिछाने बिरालो होइन नि, सिंह हुन्, सिंह।
होइन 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 होइन। अब रवि लामिछानेजीको र प्रचण्डको नेपाली काङ्ग्रेस र एमाले लिएको नीतिमा केही फरक परेन। उहाँले के भन्नु भने म व्यवस्था बदल्ने होइन अवस्था बदल्ने भनिसके पछाडि पार्लियामेन्ट्री सिस्टममा चित्रबहादुर केसी र नारायणमान दाईले अवस्था बदल्नको लागि कराएको कराई हुनुहुन्छ, तर अवस्था बदलिएन। व्यवस्था नै खराब हो भनेपछि अवस्था कसको बदल्ने?
होइन,
यो चाहिँ चर्चाको विषय होइन कि।
रवि लामिछानेले सङ्घीयता गणतन्त्र स्वीकार गरिसक्नुभयो, तपाईँहरू कहिले स्वीकार्ने?
स्वीकारेपछि सकियो
तपाईँहरूले पनि स्वीकार्नु पऱ्यो नि।
होइन। यो देशले सङ्घीयता धान्दैन, 5 विकास क्षेत्रमा जानुपर्छ र यो देशमा तपाईँको चाहिँ 14 अञ्चल 75 जिल्लाको जुन किसिमको कन्सेप्ट हो, पूर्ण स्थानीयलाई अधिकार प्रत्यारोपण गर्नुपर्छ र सङ्घीयता हाम्रो मुलुकले यो देशको अर्थतन्त्र धान्दै धान्दैन। र दुई किसिमको दुई सदात्मक व्यवस्था, एउटा स्थानीय र एउटा चाहिँ पार्लियामेन्ट्री र एउटा राष्ट्रिय सभा, जुन किसिमको व्यवस्था हो त्यो व्यवस्थाले त लाई मात्रै नेपाल जस्तो देशको अर्थतन्त्रले थेग्न सक्ने कुरा हो। त्यो भएको कारणले सङ्घीयता नेपालले थेग्न नसक्ने अवस्थामा जानी बुझिकन पनि अब रविजीहरूले स्वीकार्नुभयो। अब त्यो उहाँहरूको पाटोको कुरा हो, उहाँहरूको धेरै आलोचना गरेर टाइम पास गर्नु पनि छैन। तर हामी स्पष्ट छौँ, यो देशमा आलङ्कारिक राज संस्था र प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको पक्षमा छौँ र यो पार्लियामेन्ट्री सिस्टमलाई अहिले जुन आउँदो निर्वाचनलाई हामीले उपयोग गर्ने मात्रै हो। तर हामी आफ्नो सिस्टममा हाम्रो पार्टीको स्पष्ट धारणा के छ भने प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन गर्ने र स्थानीय सरकार चलाउनको लागि जुन कार्यकालीन प्रधानमन्त्रीले स्थानीय चाहिँ 5 वर्षको लागि, जुन कार्यकालीन प्रधानमन्त्री पनि 5 वर्षको लागि निर्वाचित हुन्छ र 5 वर्षको लागि स्थानीय आफूलाई चाहिने टुल्सहरू हैन, जस्तै नगर प्रमुख, गाउँपालिका प्रमुख, वडा प्रमुखहरू चाहिँ जसले बहुमत ल्याउँछ उसैले चाहिँ नियुक्ति गर्ने र पार्लियामेन्टले चाहिँ नियम र कानुन मात्रै बनाउने हो। र पार्लियामेन्टको काम भनेको कानुन, नियम, विधि विधान, अर्थनीति बनाउने काम चाहिँ पार्लियामेन्टले गर्ने।
त्यो त अहिलेको पार्लियामेन्टले पनि त्यही त गरिरहेछ त।
त्यो परिस्थितिमा अहिलेको पार्लियामेन्टबाट त मिनिस्टर हुन्छ नि त, त्यो मिनिस्टर पार्लियामेन्टका सदस्य मिनिस्टर हुन नपाउने व्यवस्थाको हाम्रो परिकल्पना हो।
त्यो त मिल्यो त, स्वागत नेपालजीहरूको मिल्यो।
होइन, मिल्यो। अब कसरी चाहिँ लन्च गर्नुहुन्छ भन्ने कुरा
अब यो सबै होइन उस्तै उस्तै एजेन्डा बोकेर फरक फरक बाटो हिँड्दाखेरि त
ठिक छ, welcome नि। हामी नेसनलिस्ट पिपुल्स पार्टीमा स्वागत नेपाललाई पनि welcome भन्छौँ, सबैलाई welcome भन्छौँ नि।
रवि लामिछानेलाई पनि
हामी welcome भन्छौँ। Welcome त मैले भनेकै हो नि, उहाँले पार्टी घोषणा गर्नुभन्दा
तपाईँहरूले राज संस्थाको मुद्दा छोड्नु पऱ्यो नि, उहाँहरू राज संस्था चाहिँदैन भन्नु।
राज संस्था त हाम्रो प्रमुख बटम लाइनै छ त, आलङ्कारिक राज संस्था भनिरहेको छौँ त। यो देशले आलङ्कारिक राज संस्थाभन्दा थेदै थेदैन। हिजो पञ्चायतको जस्तो राजाले मन्त्री नियुक्ति गर्ने राज संस्था पो नेपाली जनताले स्वीकार्दैन भने त
आलङ्कारिक राज संस्था त अहिले पनि छँदैछ नि, राजा छँदैछन्, दरबार छँदैछ,
होइन, त्यसलाई त डिनाइ गरिएको छ नि, होइन।
कहाँ ढिनाइ गर्नु?
त्यसमा त होइन, मान्न त अब उयो होइन, राजा त होइन कर्णालीतिर जाने हो भने भारी बाउनी ठकुरीलाई पनि राजा नभनी बोक्दैन, त्यस्तो कुराले हुँदैन होइन।
अब मान्नेले माने छँदैछन्, दसैँमा टिका लगाएका छँदैछन् होइन। तपाईँहरूले राजा नै भन्नुभएको छ, पूर्व राजा भन्नुभएको छैन
तर परिस्थिति के हो भने संविधान त बेलायतको जस्तो र जापानको जस्तो, भियतनामको के अरे ब्याङ्ककको जस्तो राज संस्था नेपाल जस्तो देशमा चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्ष किन चाहिने भने कार्यकालीन प्रधानमन्त्री होस्, निर्वाचित कार्यकालीन प्रधानमन्त्री होस्, चाहे कुनै पनि चिजमा एउटा तटस्थ एकलव्य, महाभारतको कुरा गरौँ न, महाभारत अर्जुनले लडे होइन या कृष्णले लडे भन्ने कुरा फैसला कसले गरे त? एकलव्यले गरे हो नि। हामीले त्यो खालको एकलव्य राज संस्था खोजेको, त्यो एकलव्य जस्तो होस्, कसैको पक्षपाती नभइकन बोल्ने राज संस्था, गल्तीलाई गल्ती भन्न सक्ने राज संस्था, सुझाव दिन सक्ने राज संस्था खोजेको। त्यो त राजा मन्त्री बनाउने, अब राजाको सचिवलाई तरुनी मिलाइदिए भरमा सरकार यो मान्छे राम्रो छ भनेर मन्त्री बनाउँदा राजा कहाँ पुगे? नागार्जुन पुगे, धन्ना परमेश्वरी, बुझ्नु भएन? त्यो भनेपछि 21औँ शताब्दीको हामीले अब पुनर्स्थापित हुने राज संस्था भनेको जुगौँ जुगको लागि हो क्या
होइन। राज संस्था फर्किन लागिसक्यो, अब राजा उहाँ बैङ्क गइसक्नुभयो होइन।
होइन। उहाँ सवारी हुनुभएको छ, उहाँले पनि आफ्नो भूमिका, मलाई केही भएको छैन।
अब तपाईँहरू चाहिँ अभागीले खाने बेला आँधी बेरी भने जस्तो भयो कि तपाईँहरूलाई।
राज संस्थाको मुद्दा उठाएको
अस्ति मलाई तपाईँकै अगाडि भने होइन सञ्चार मन्त्री बनाइन्छु भनेर,
राज संस्था तपाईँ
राजा फर्केपछि तँलाई सञ्चार मन्त्री बनाइन्छु भनेर अस्ति भने नि त मलाई,
होइन, त्यो कसले भन्नु फेरि तपाईँलाई होइन, त्यो कुरा गरेर चाहिँ टाइम पास गरेर काम छैन होइन।
तपाईँकै अगाडि भने नि त एकजनाले भने त हो नि।
तर राज संस्था राजा ज्ञानेन्द्र आफै पनि होइन संवैधानिक राज संस्थाको पक्षमा छन्। किन भन्दाखेरि राजाले राजनीति गर्नु हुँदैन। 21औँ शताब्दीमा जनताको छोरो धेरै ऊर्जाशील भएर आएका छन् होइन, र जनताको छोरो कार्यकारिणी भएर नयाँ नयाँ सिस्टमको डेभलप गर्नको लागि हामीले के भनिरहेका छौँ, परम्परा र आधुनिकतालाई जोडेर नलाने हो भने नेपालमा फ्युजन निस्किँदैन भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता नेसनलिस्ट पिपुल्स पार्टीले अँगालेको छ। अब नेपालको अवधारणा के हो त भन्दा हाम्रो अब सबभन्दा पहिला अब अहिले पछिल्लो चरण पर्यटन भने पर्यटनको विकास गर्नको लागि पनि हाम्रो पुरातात्विक कुराहरूलाई हामीले जीर्णोद्धार नगर्ने हो भने अब विदेशीहरू यहाँ आएर चाहिँ ढलान गरेर घर हेर्न आउने त होइन नि।
तर तपाईँहरूको
हाम्रो पशुपतिनाथ हेर्न आउने हो, भक्तपुरको देसिया मरु झ्या हेर्न आउने हो नि होइन। देशमा होइन संसारमै नभए झ्याल छ नि त भक्तपुरमा, देसिया मरु झ्या हिसु मरु भन्ने छ नि, त्यो इतिहास हेर्न आउने हो नि त विदेशी। सिमेन्टीको घर त अमेरिकामै छ, युरोपमै छ नि सिमेन्टेड त। तर त्यो होइन, हामीले हाम्रो संस्कृति धरोहरलाई बचाउन सक्यौँ, पशुपति बचाउन सक्यौँ, गुजेश्वरी बचाउन सक्यौँ, हामीले चैत्यहरू बचाउन सक्यौँ भने त्यसमा पर्यटन आउने हो। त्यसपछि चैत्य प्लस हाम्रा हिमालहरू हेर्न आउने हो होइन। हामीले पर्यटकीय नगरी कसरी बनाउने, हाम्रा पुराना ढुङ्गे धाराहरूलाई कसरी संरक्षण गर्ने होइन, पुराना कुराहरूको राम्रा कुराहरूलाई संरक्षण गर्दै जाने, कुरीति र कुसंस्कृतिलाई विस्थापन गर्दै जाने, यो परिपाटीको चाहिँ संस्कृति बच्यो भने हाम्रो देशमा धार्मिक पर्यटनहरूको ओहिरो लाग्ने हो।
अब तपाईँले भएको पशुपतिनाथको मन्दिर भत्काउने अनि त्यसपछि सिमेन्टेड घरहरू बनाउन थाल्ने, नयाँ नयाँ मूर्ति राख्ने भने नयाँ मूर्ति त विश्व बजारमा जहाँ पनि पाइन्छ नि, होइन?
होइन, तर सुन्नु न,
त्यो भएको कारणले एउटा कुरो के भने हामीले स्पष्ट के भनेका छौँ भने नेपालको विकास भनेको जलस्रोत के अरे हाइड्रोको विकास निजी क्षेत्रबाट प्रतिस्पर्धाबाट अब विद्युत उत्पादनको सुरुवात सुरु भइसक्यो। तर नेपालले नगरी नहुने कुरो के हो त भन्दा, तरगारो कुरो के हो त भन्दाखेरि कृषिमा क्रान्ति। अब कृषिमा क्रान्ति नगर्ने र आफ्नो उर्वर भूमिलाई चलायमान नगर्ने हो भने नेपाली जनता भोगभोगै पर्नुपर्ने अवस्था हुनसक्छ। त्यो भएको कारणले नेसनलिस्ट पिपुल्स पार्टीले पहिलो प्राथमिकता नै कृषि क्रान्ति।
अनि कृषि क्रान्ति गर्नको लागि त हलो चाहियो नि, तपाईँ हलो छोडेर जाने अनि
होइन, चुनाव चिन्ह त जेसुकै प्रयोग गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा गोरु जोत्नै पाइँदैन, अहिले पनि चाहिँ कोदालोले खन्नुपर्छ, किन चाहिँ यो हलो भने होइन, हलो आफ्नो ठाउँमा होला। सूर्य चुनाव चिन्ह लियो भन्दैमा ओहो सूर्यनारायण रिसाउँछ भनेर कोही अरू पार्टी नखोलेर बसिया हो र भने त्यस्तो कुरा गर्न, रुख चिन्ह काङ्ग्रेसको भन्दा फलफुल चाहिँ शेरबहादुरले मात्रै खाने हो र।
तर जनता सबै रवि, सुन्नु, जनता सब जनता रविको पछाडि छ नि त,
त्यो चुनाव चिन्हको कुरो होइन, तपाईँले लिएको एजेन्डा के हो कि मेन कुरो तपाईँले नेपाली जनताको जीवन स्तर उठाउनको लागि तपाईँले के लिनुभयो एजेन्डा, प्रमुख कुरा हो।
होइन?
मैले बारम्बार हिजो नागरिक अभियान गर्दाखेरि 14 वर्ष नागरिक अभियान गरेँ यो मुलुकमा, मैले के भने भने जनताको घाँसबास, स्वास्थ्य, शिक्षाको वारेन्टी र कृषिमा क्रान्ति नेपालको विकल्प छैन भन्ने भने त्यही एजेन्डा नेसनलिस्ट पिपुल्स पार्टीले त्यही एजेन्डा बोकेको भएको कारणले बिना शर्त स्वतन्त्र नागरिक समाज चाहिँ नेसनलिस्ट पिपुल्स पार्टीका अध्यक्ष इन्द्रबहादुर थापासँग दुई चरणको वार्ता पछाडि मैले त्यो पार्टीसँग चाहिँ एसेप गरेँ।
जनता
मैले भन्न खोजेँ बिरालो तपाईँले कालो पाल्नुहोस् या सेतो पाल्नुहोस् सरोकार होइन, त्यो बिरालोले मुसा मार्छ कि मार्दैन, यो देशको उन्नति हुन्छ कि हुँदैन, कृषिमा क्रान्ति हुन्छ कि हुँदैन, महत्त्वपूर्ण कुरा यो। किनभने यहाँ भने ठिक छ नेपाली काङ्ग्रेसको घोषणापत्र ठिक छ, नेपाली काङ्ग्रेसको घोषणापत्र अनुसार शेरबहादुरजीले कार्यान्वयन गर्नुहोस् त, बिपीले दिएको सपनामा पुगिन्छ कि पुगिन्न
चुनाव सुन्नु न, चुनाव यस्तो के सुन्नु न, चुनाव जितेर कृषि क्रान्ति हुन्छ त भने अब मान्छे हलो जोत्नुको साटो गफ जोत्छन् अनि कहाँ हुन्छ?
होइन? मैले भन्न खोजेँ होइन, हामी तपाईँको नेपाल फेरि एउटा अर्को एउटा अप्ठ्यारो पाटो छ नेपालमा। किन भन्दाखेरि बाउको सम्पत्ति छोराको नाममा नामसारी हुन्छ, संसारमा त्यस्तो देश भनेको नेपाल मात्रै होला दुनियाँमा, बुझ्नु भएन?
अब मान्छे कोही हलो जोत्न चाहँदैन,
किन भन्दाखेरि राज्य आज किन गरिब र व्यक्ति किन धनी भयो त भनेपछि आज व्यक्तिको नाममा हामीले पूर्जा दिइरहेका छौँ होइन। अब त्यसो यसो गर्न सकिन्छ नि त, एकीकृत कृषि प्रणाली लागू गर्ने र सम्पूर्ण किसानहरूको जग्गालाई उर्वर बनाउने, सामूहिक कृषि खेती गराउने र सामूहिक कृषि खेतीबाट उत्पादित कुराहरूलाई राज्यले बजारीकरणको व्यवस्था गरौँ। कुन कसको छोरो विदेश जान्छ मलाई भन्नुहोस्। यो मैले फलाकेको 14 वर्ष भयो। अब के भने मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ ब्यालेट थाप्नै पर्ने रहेछ त। अब पनि ढङ्ग थाप्न आइपुग्यो नि त। अब हाल्ला नि काठमाडौँ 2 नम्बर क्षेत्रको जनताले भोट।
जित्न पऱ्यो नि त, ढ्वाङ थापेर मात्रै कहाँ चुनाव जितिन्छ त भने
ए बाबा, उहाँहरूलाई परिवर्तन चाहिएको छ भने मैले भनेको कुरामा चाहिँ एक्सेप्ट गरेर उहाँले मत जाहेर गर्नु पऱ्यो नि। यो संविधानले क्रेडिट गरेको कुरा हो कि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो स्वविवेक प्रयोग गर्ने कि नगर्ने? अब सधैँभरि चाहिँ मेरो बाउ काङ्ग्रेस थियो, म पनि काङ्ग्रेस, बाजे काङ्ग्रेस थियो, यहाँ त भन्न के बेर लाउँदैनन्, न बेर लाउन अब छैनन् भने अब भने लेलिन मेरो बाजे भन्न भने बेर लाउँदैनन् यिनीहरूले, बुझ्नु होइन? त्यस्ता कुरा गरेर मार्क्सवाद अन्तर्गतको मुलुकमा कम्युनिस्ट पनि चलेन होइन।
होइन, मान्छे अल्मलिसक्यो क्या, सुन्नु न, यो अनेक थरी पार्टी भएर मान्छे अल्मलिसक्यो क्या।
अलमले होइन नि, हेमविक्रम सिलवालले पार्टी लन्च गर्दैमा मान्छे अल्मलिनु पर्ने कारण के छ?
अब खुरुक्क
प्रश्न कुरो छ। कृषिमा क्रान्ति गरौँ, नेसनलिस्ट पिपुल्स पार्टीमा जोड्यौँ, आर्थिक क्रान्ति गरौँ, जीवन स्तर उठाउँ, हाम्रो पार्टीको सदस्य बन्ने बित्तिकै हामी स्वास्थ्य बिमा गर्छौँ भनेर आएका छौँ। भोलि पार्टीले लिएको नीतिअनुसार कृषि क्रान्ति हुँदै गएपछि तपाईँको आजीवन जीवन बिमा र चाहिँ नाफामूलक कार्यक्रम गर्ने र पार्टीले चाहिँ अन्तर्राष्ट्रिय बजार र स्वदेशी बजारको व्यवस्थापन गर्ने भनेर प्रष्ट कुरो भनिसकेको छ। सबैजना जोडियौँ न, अब नेसनल पिपुल्स पार्टीमा गोलबद्ध हौँ, अब मुलुक चलाउँ न, के फरक पर्छ अब? अब यो या त्यो बानामा अल्मलिएर टाइम पास गर्ने बेलै छैन त, प्रश्न कुरा हो नि। किन भन्दाखेरि जनतालाई चाहिएको रोजगार हो, जनताले उत्पादन गरेको वस्तुले पाउनु पर्ने बजार हो। किन मैले यो भन्छु भन्दाखेरि कोभिड-19 को नाममा यहाँ लकडाउन गरियो, मान्छेलाई घरबन्दी बनाइयो, तर भारतबाट आएको तरकारी हामीले सहज रूपमा चाहिँ कालीमाटी मार्फत बजार बजारमा घर घरमा पुर्याउने काम गरियो, तर चितवनको तरकारीलाई डोजर लाउने काम गरियो। गोदावरीमा जनताले पालेको कुखुरालाई चाहिँ बजारमा ल्याउन नसकेर कुखुरा मर्न थालेपछि त्यहाँ चाहिँ बर्ड फ्लू र स्वाइन फ्लू लाग्यो भनेर खाल्टो खनेर गाड्ने काम भयो। त्यो किसानले राहत पायो राज्यबाट?
पाउनुपर्छ पर्दैन? तपाईँको भारतबाट आउने कुखुरा तरकारीमा चाहिँ स्वाइन फ्लू र बर्ड फ्लू नआउने, कोरोना नआउने, काली चितवनको तरकारीमा र काली के अरे गोदावरीको र चाहिँ के अरे उसमा भैँसेपाटीमा पालेको कुखुरालाई चाहिँ के अरे कोरोना लाग्ने, यस्ता गलत इन्फर्मेसनले गर्दा, गलत सूचनाले गर्दाखेरि आज हामी तपाईँलाई भन्छु, संसारमा पहिलो वर्ल्ड वार दोस्रो वर्ल्ड वार हुँदाखेरि भक्तपुर जिल्ला र काठमाडौँ ललितपुर जिल्लाको खोकनाको चिउराले भियतनामदेखि लिएर संसार इजरायलसम्म के अरे कोरियासम्मको का जनतालाई चाहिँ नेपालले राहत दियो। आज अवस्था के छ? आज उर्वर भूमिको अवस्था के छ? राज्यले पोलिसी बनाउन, नीति तथा कार्यक्रम बनाउन, नेपाली जनता त आजसम्म अनुशासित छ। भोलि यो अनुशासनको दायरा, यो अनुशासनको डेराले चाहिँ बाटो क्रस गर्यो भने सहरी विद्रोह हुनसक्छ, कसले कसैलाई टेर्दैन। त्यो परिस्थिति नआओस् भनिरहेको छौँ। तर पार्लियामेन्ट्री सिस्टम भए तापनि नेपालमा 150 जनाभन्दा बढी सांसदको आवश्यकै छैन। बढीमा 100 जना के अरे त लोवर हाउस र 50 जना अप्पर हाउस, यति भए पुग्छ। यो संसदको भेडीचोक किन चाहियो? एउटा उत्तराखण्ड जत्रो मुलुक छैन। उत्तराखण्डमा 19 करोड पपुलेसन छ, त्यहाँ एकजना चाहिँ एउटा साधु चाहिँ आदित्यनाथ गुरुले चाहिँ चलाइरहनु भएको छ। आज हाम्रो 2.75 करोड पपुलेसन भन्यो भने त्यहाँ उत्तराखण्डको एउटा संसदीय क्षेत्र जतिको भोटर नभएको मुलुकमा यो 884 जना भेडी चोक किन चाहियो?
अनि यत्रो धेरै पार्टी नि किन चाहियो?
पार्टी होइन, पार्टी त तपाईँको थ्रेसहोल्ड लागौँ न ल, 20% राखौँ ल, 20% नकटाउने पार्टीलाई निर्वाचन आयोगमा नाम निशाना नरहने गरेर खारेज गरौँ न ल, गरौँ ल, म तयार गर्नु न, थ्रेसहोल्ड राखौँ न, थ्रेसहोल्ड राखौँ। प्रतिनिधि सभामा निर्वाचनमा भाग लिँदाखेरि त्यो पार्टीले राष्ट्रिय मान्यता प्राप्त गरेन भने त्यसले त्यो पार्टीको नाम र त्यो घोषणापत्र चाहिँ निर्वाचन आयोगले जफत गर्ने व्यवस्था गरौँ त।
तपाईँहरूको पार्टीले सङ्घीयता चाहिँ मान्छ कि मान्दैन?
हामी सङ्घीयता खारेज गर्छौँ,
प्रदेशमा उठाउनुहुन्छ कि उठाउनुहुन्न?
हामी उठाउँदैनौँ।
प्रदेशमा उठाउनुहुन्न।
हामी 165 जना स्पष्ट निर्वाचन लडाउँछौँ।
ओके, अलिकति समाजवादीको कुरा गर्न मन लाग्यो कि एकीकृत समाजवादीको मन्त्रीबाट फिर्ता ल्याउने भएपछि हिजो हात डोर्याएर चाहिँ निर्वाचन आयोग गएको झाँक्रीहरू नै अहिले त पुरै होइन विद्रोह गर्न थाले।
होइन, एउटा कुरो कस्तो हुन्छ भने नीतिमा चलेको भए पो हुन्थ्यो, गतिमा चले भए पो हुन्थ्यो, अर्काले चलाइदिएपछि त गति नै हुने, त्यही त हो।
मन्त्री पदबाट हट्नु कति गाह्रो क्या यार,
ये बाबा मन्त्री हुनको लागि कसले के गरेनन् भने यो देशमा संसद खरिद बिक्री गरे होइन। शेरबहादुरलाई पहिलोचोटि प्रधानमन्त्री बनाउँदा काठमाडौँ होटल के भयो? राष्ट्रपति कार्यालय अगाडिको काठमाडौँ होटल ध्वस्त भयो,
ध्वस्तै भयो।
ध्वस्त भयो नि त। अहिले हाउसिङको नाममा चाहिँ तपाईँ लिलाम निकालेर दुनियाँले चाहिँ अहिले घर बनाइरहेछ। यो देशमा संसद खरिद बिक्री कहिले भएन। पद पाइन्छ भने को कहाँ फडालेन यो देशमा। त्यो भएपछि कुनै सिद्धान्त, दर्शन र नीतिको आधारमा समाजवादी पार्टी बनेको हो र केपी शर्मा ओलीले प्रधानमन्त्री खाइरह्यो अरे, माधव नेपालको पालो आएन अरे भन्दैमा फुटेको होइन।
माधव नेपालको पालो त अहिले नै आएको छैन नि। अनि तर मन्त्री बनेपछि नि त्यो मन्त्रीको कुर्सीबाट हट्न गाह्रो चाहिँ किन हुने क्या?
अब हजुर मन्त्रीबाट त्यो मन्त्री एउटा कुरो कस्तो भन्दाखेरि पालै पालो मन्त्री खाने भनेपछि त्यहाँ दर्शन छैन भन्ने बुझ्नु परेन। जब नेपाली काङ्ग्रेस भर्सेस पाँच दलीय गठबन्धन गराएर निर्वाचनमा गइसकेपछि सिद्धान्तविहीन भयो नि। गठबन्धन बनाउनुको कारण के हो भने आफूलाई आफूलाई विश्वास हट्यो नि, नत्र एक्लै लड्ने हो नि चुनाव त। एक्लै चुनाव नलड्ने हो भने निर्वाचन आयोगमा पाँच दल भनेर गठबन्धन किन गर्नु पर्यो? पाँचवटा दल किन चाहियो? अस्ति मात्रै एकजना प्रभावशाली पूर्व मन्त्री गोविन्दराज जोशीले भन्दै हुनुहुन्थ्यो, एक दिन शेरबहादुरजीले पुष्पकमल दाहालजीलाई नेपाली काङ्ग्रेसको सभापति बनाइदिनु भयो भने त्यो आश्चर्य मान्नु पर्दैन भन्दै हुनुहुन्थ्यो। त्यो अब एउटै बनाएपछि त शेरबहादुरपछि पुष्पकमल दाहाल पार्टी अध्यक्ष काङ्ग्रेसको हुने, प्रजातान्त्रिक काङ्ग्रेस बनाइदियो भयो नि त होइन। पछाडि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थपेपछि त त्यो त प्रजातान्त्रिक भनिसकेपछि के भने दुई वा दुईभन्दा दल बढी मिलेर बनेको भएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक। अहिले तत्काल हाललाई सभापति शेरबहादुर, महाधिवेशनपछि पुष्पकमल दाहाल छविलाल भन्दै भइगयो। किन त्यो पाँचवटा गठबन्धन बनाउनु पऱ्यो, किन चुनाव चिन्ह फरक फरक लिनु पऱ्यो? यहाँ उहाँ बरामा के अरे नयाँ खोल्ने पार्टीहरूले उहाँ चुनाव चिन्ह नपाएर गाई जात्रा भएको छ, किन जात्रा देखाउनु पऱ्यो? त्यो भएको कारणले जब गठबन्धन हुन्छ सिद्धान्तहीन अवस्थामा पुगेपछि, गतिहीन अवस्थामा पुगेपछि हुने भनेको गठबन्धन हो। यो गठबन्धनबाट यो मुलुकले मुलुक निकास पाउँदैन। भान्सा रमाइलो गर्नका लागि गएका हो समाजवादीबाट मन्त्री 6 महिना बसेको छ, 3 महिना त त्यहाँ कार्यालयको कर प्रमुखहरू चिन्नै लाग्यो होला। अब भर्खर सिस्टममा यसो कसरी भान्सा रमाइलो गर्ने भन्ने बेला मन्त्रीबाट हट भनिसकेपछि मार्दैन माधव नेपाललाई।
ए भर्खर भर्खर चाहिँ दाम आउनु थालेको थियो त्यो भने
एउटा मेरो एउटा साथी मन्त्री भएको थियो, तपाईँलाई म उदाहरण दिन्छु है। मन्त्री भए बधाई खाएको अघिल्लो दिनसम्म बधाई, हजुर मन्त्री हुनुभयो भने बधाईको गुच्छा लिँदै थिए सिंहदरबारमा, भोलिपल्ट मन्त्री खुस्यो। त्यो मन्त्रालयमा सचिव पनि थिएन, सहसचिव थिए। अनि मन्त्री भएको पनि उसले बधाई मात्रै खायो, कुनै एउटा निर्णय नगरेर भूतपूर्व मन्त्री भयो। त्यो इतिहास र त्यो रेकर्ड त्यो हाम्रो के अरे सिंहदरबारभित्र छ। त्यसको भुक्तभोगी म यहाँ छु। ओहो पहिलोचोटि मन्त्री भएको, त्यो पर त्यो गोरेबहादुर भन्ने मन्त्री भएको थियो एकचोटि। गोरेबहादुरको मन्त्री खुसिने बेलासम्म बधाईको दोहोरो थियो, हजुर मन्त्री हुनुभएको छ, ढिलो आएँ हजुर सरी, यसो हजुरको नमस्कार गर्नु भन्दा भन्दै गोरेबहादुरको मन्त्री गयो। एउटा कलम काहीँ चोपेर निर्णय गर्न पाएनन्,
अहिले 6-7 महिना 8 महिना भइसक्यो कि
बुझ्नुभयो? के सुन, 8 महिना केही होइन के। एउटा मन्त्री भइसकेको मान्छे दोहोऱ्याएर मन्त्री हुँदाखेरि त्यसलाई बधाई चाहिँ फोनमा हजुर फेरि दोहोऱ्याएर मन्त्री हुनुभयो बधाई भनेर सिद्धियो। त्यो जो नयाँ जोगी आउँछ नि त मन्त्रीमा, हो त्यसलाई त अब बाफ्रे अब त्यो आउनु पऱ्यो नि त, सबै आफन्तले दिन 1 महिना लाग्छ है। तपाईँले हाम्रो परिवारको इज्जत राख्नुभयो, मन्त्री जस्तो पदमा पुग्नुभयो, उसको गफ सुन्नु पऱ्यो, उस कहाँ भात खान जानु पऱ्यो, गर्दा गर्दै सिद्धिन्छ। अब त्यो अहिले समाजवादीबाट मन्त्रीमा गएकाहरूले बल्ल बल्ल बजेट पेस गर्न पाएका छन्। अब त्यसबाट यसो चासो चुस्सो केही त्यो तितो अमिलो केही चाख्नै पाएन, अनि फिर्ता गरिदिने भनिसकेपछि रनामा पर्दैन। कुन दिन माधव नेपाललाई कुटेरे भन्ने एउटा न्युज नआओस्।
कुट्छन् माधव नेपालले
किन कुट्नु, कुट्दैन नि त मान्छे,
आलेलाई रिस उठ्यो भने त पड्काइहाल्छन् फेरि।
होइन अर्को आलेले नै कुट्छ नि। अब मन्त्री भएको छ, सिक्ने मौका मैले भने नि 6 महिना त बधाई खाँदै जान्छ। अब
अनि झलनाथ खनाल त केपी ओलीसँग मिल्ने भन्छन्, अब समाजवादी सकिएला जस्तो छ कि आधा केपी ओलीसँग आधा यता शेरबहादुरसँग।
होइन, अब तपाईँ एउटा अचम्म नमान्नुहोस्, अब छिटै नै नेकपा एमाले र एकीकृत माओवादी मिल्छ
माओवादी मिल्छ के भने?
मिल्छ मिल्छ। अब लगभग यो तपाईँको साउनको दोस्रो हप्तासम्ममा घोषणा हुन्छ।
अनि जनतालाई के भन्नु, कसरी मुख देखाउँछन्?
नेपाली जनता भने त देखिहाल्यो नि, जसले मासु र भात खान्थ्यो त्यतै जाने हुने होइन। अब मासु भातले बुझ्नु पऱ्यो नि त कुरो,
मिल्छन् भने फेरि वामपन्थी पार्टी नै एक हुन्छ किन?
उपाय केही छैन, एक हुन्छ। चुनावी मैले सुनेको सूचना अनुसार चुनावी सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाल हुने होइन, निर्वाचन पछाडि बहुमतको सरकारमा केपी ओली प्रधानमन्त्री हुने
ए भनेपछि देउवालाई फेरि उता नारायण थान लगेर सुताइदिनु भयो।
होइन। ऊ शेरबहादुरलाई मिठो पाउँछ भने ऊ कोपरामा नै खान्छ है। अब शेरबहादुरको कुरा गरेर टाइम पास गर्नु नै हुँदैन कि।
सुन्नु न, अर्को कुरा चाहिँ मैले के सुनेँ भने नि, राप्रपाभित्रै लिङ्गदेन त झनै झनै एक्लिन थाले पो भन्ने सुने।
होइन, एउटा सोझो लिम्बूको छोरो त्यो पार्टीभित्र फस्यो
फर्स्ट हो,
त्यो
लिङ्गदेनलाई एक्ल्याउन थालिसक्यो अहिले भन्ने कुरा सुन्छु कि।
होइन, त्यो भकारो यस्तो गनाउने भकारो छ त्यो पार्टीमा। त्यो तपाईँको एक हातको चाँदेले पनि त्यो भदौमा भैँसीलाई हालेको त्यो भकारो फर्काउँदाखेरि चाँदेले फर्काउँथ्यो नि, चाँदेले 4जना तिग्रे लाएर त्यो ढोड पल्टाउनु पर्थ्यो नि, त्यसरी पल्टाउँदा पनि त्यो सफा नहुने पार्टी हो त्यो।
कार्यकर्ता चाहिँ राप्रपाले खतरनाक पाएछ है। यता गणतन्त्रवादी रवि लामिछानेको जय जयकार गरेर हिँडेका छन् बा,
होइन, राप्रपामा यस्तो क्या पार्टी राप्रपा कस्तो भन्दा अनुशासन भङ्ग भयो, त्यो पार्टी पटक पटक फुट्यो, पटक पटक जुट्यो।
पत्कर सोरेर लगेर हो।
अब त्यहाँ चाहिँ अब लिङ्गदेनजी आइसके पछाडि मान्छेले नयाँ मान्छेहरू युवा पुस्ताहरूले आशा गरेको हो, जुन हिसाबमा स्पिडमा लानु पर्ने हो होइन। अब तपाईँहरूले राप्रपालाई राप्रपा बनाइदिनु भयो स्थानीय चुनावमा। अब स्थानीय चुनावमा उहाँ प्रभावकारी तरिकाले परिचालित हुन नसक्दाखेरि अब फेरि राप्रपा हरायो। अब फेरि अब तपाईँको नेसनलिस्ट पिपुल पार्टीको चर्चा आउने हो। अब हेमविक्रमले पनि संसदीय चुनावमा उम्मेदवार पाएन, उम्मेदवारलाई आवश्यक अनुसारको हाई हतियार खर्च तयार गरेन भने फेरि यो निर्वाचनपछि फेरि नेसनल पिपुल्स पार्टी पनि हराउँछ। त्यस्तै हो भाइ।
अनि काठमाडौँ क्षेत्र नम्बर 2बाटै उठ्ने तपाईँ?
मैले लगभग काठमाडौँ 2 नम्बर क्षेत्रबाटै एकचोटिको लागि प्रतिनिधि सभाको चुनावको लागि उठ्दैछु।
गाह्रो छ नि त क्षेत्र नम्बर 2 मा त,
केही गाह्रो छैन, जनता भोट हाल्न आतुर छन्,
कम्पिटिसन कडा छ। अहिले मैले सुनेको त को त ज्ञानेन्द्र साई पनि त्यहीँबाट पो उठ्ने भन्ने सुन्दैछु।
ठिकै छ, त्यो पाइयो पाइयो।
अनि हस्तीहरूसँग उठेर अनि बेकारमा
के को हस्ती भने, कसले हस्ती भने जुम्लाबाट झोला बोकेर आउँदैमा हस्ती हुन्छ भने जिम्मु बेच्न आएको मान्छे के कुरा गरे?
माधव नेपाल छन्,
हेमविक्रम सिलवाल यो काठमाडौँको, आज काठमाडौँमा देवगुठी बालकोटदेखि गोदावरीसम्म यत्रो बालगुठी भयो, के अरे देवगुठी भएको हो। हेमविक्रम सिलवाल चाहिँ थाङ्ने, जिम्मु र चाहिँ हिङ बेच्न आउने चाहिँ काजी राजा, के कुरा गरे?
अनि माधव नेपाल कहाँ जान्छन् त? अनि
माधव नेपाल रौतहट जान्छ नि बर,
रौतहटमा पनि अहिले त
होइन बुढा रौतहट जान्छन्, किनभने चुनाव हारेपछि पारी जान नि सजिलो नि त सीतामढी।
अब भनेपछि तपाईँहरूको पार्टी रविको पार्टीसँग मर्ज गर्नको लागि तयार छ, एकीकरणको लागि तयार छ,
होइन, रविको पार्टीसँग यो पार्टी नेसनल पिपुल्स पार्टी कि विघटन हुन्छ, कसैसँग मर्ज हुँदैन। यो पार्टी अब जन्मियो मर्दैन,
मर्जर प्रक्रियामा जानु पर्छ।
अब केही हुँदैन। रविले यो पार्टीमा आउनु पऱ्यो भने त्यो पार्टी छोडेर आउनुपर्छ।
अध्यक्ष बन्नका लागि कति पार्टी खोलिरह भने है मान्छे अध्यक्ष बन्नलाई लालायत हुँदो रहेछन्। अनि पार्टी खोल्ने होइन।
मैले अध्यक्ष खोजेँ, यहाँ झोला बोक्छु, इमान्दार झोला बोक्छु, म गधा हुँ, म भारी बोक्छु भनेर बोकाउनु सक्यो लिङ्गदेनले?
अनि
सकेन नि।
ल हेमविक्रमजी, धन्यवाद दिन चाहेँ यहाँलाई।
धन्यवाद यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, राष्ट्र र राष्ट्रियताको विषयमा बोल्ने मौका दिनुभयो। देश सबैको साझा हो, हामीले आफै जागरुक भएर खबरदारी नगरे देश बचाउन सकिन्न भन्दै बिदा हुन्छु। जय गोरख।